जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले ल्याएका छौँ बेसिक तरिकामा। हामी भर्खरै भिडियो जापानिज ल्याङ्ग्वेज सिक्दैछौँ भने कसरी बोल्ने हैन, के बोल्दाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा छ है। सबै कुरा चाहिँ छैन, अरू पनि भिडियोहरूमा धेरै कुराहरू छन् हैन। सबै कुरा त अब्भियसली हुने कुरै भएन, तर तपाईहरुलाई चाहिने केही महत्त्वपूर्ण कुराहरू चाहिँ अब्भियसली छन्। होप तपाईहरुलाई यो भिडियोले चाहिँ प्लस पोइन्ट गराउँछ भन्ने आश लिइरहेका छौँ है त। इफ तपाईको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र तपाईलाई अन्तिममा यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्यो भने मात्रै कमेन्ट छोडिदिनु होला, नत्र it's okay है त। ल यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू है त। मजाक गरेको हो, मजाक गरेको भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? जेउदान देश, जेउदान देश। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ नर्मल्ली नेपालीमा जति बेला मजाक गरेको भन्छौँ त्यति बेला नै प्रयोग गर्ने। नर्मल्ली तपाईँले चाहिँ कसैलाई हैन, कोही मान्छे 7 वर्ष भयो हैन सँगै रिलेसनसिपमा बसेको हैन, अब छोडिदिन्छ त्यसलाई भने हैन, अर्को चाहिँ सेन्टी भइरह ए यत्तिकै भनेको के जेउदान देश हैन। अथवा चाहिँ कसैलाई केही चाहिँ हामीले जिस्कायौँ, उसले त्यसलाई सिरियसली लियो, के भन्नु पर्यो? नरिसाना यार, जेउदान मात्रै हो क्या, जेउदान देश, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ है। नर्मली कुनै पनि कुरा मजाक मात्रै गरेको हो भन्नु पर्यो भने चाहिँ जेउदान देश भनेर भन्नु पर्यो है। जस्ट मजाक मात्रै हो क्या, टेन्सन नलिकन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? जेउदान देश। तपाईँले कुनै कुनै कुराहरू अचानक भन्न आउने कुराहरू प्याच्च भनिहालिन्छ नि त होइन, खास त्यसो चोट पुर्याउने तरिकाले चाहिँ भने हुँदैन कि कहिलेकाहीँ चाहिँ निस्किहाल्छ होइन, बिचरा उसलाई चाहिँ अब मन दुखिया हुन्छ, नरिसाने यार जेउदान मात्रै हो के होइन, जेउदान देश, यसरी भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ है, रिप्लाई ढिलो भएकोमा क्षमा चाहन्छु है। हुन्छ नि कतिपय हामीले अथवा अरूले होइन म्यासेज गर्छौँ, म्यासेज अनलाइन छ तर पनि म्यासेज गर्दैन होइन, रिप्लाई गर्दैन नि त, जेसुकै कारणले भए पनि रिप्लाई गर्न रिस उठिहाल्छ नि त होइन। अथवा हामीले पनि अरूको रिप्लाई गरेन भने उसलाई पनि रिस उठ्छ होला अभियसली। त्यो बेलामा है रिप्लाई गरेकोमा, रिप्लाई ढिलो भएकोमा क्षमा चाहन्छु भन्नु पर्यो भने हेन्सिन ओसोकुनात्ते सुमिमासेन, हेन्सिन ओसोकुनात्ते सुमिमासेन। यो हेन्सिन भनेको रिप्लाई है, अरू ओसोकुनात्ते भनेको ढिलो भएकोमा, सुमिमासेन भनेको क्षमा चाहन्छु है। हेन्सिन ओसोकुनात्ते सुमिमासेन, रिप्लाई ढिलो भएकोमा क्षमा चाहन्छु है। नर्मल्ली के रिप्लाई नगर्ने, रिप्लाई गरेपछि चाहिँ है सरी है ढिलो भएकोमा चाहिँ भन्नु पर्यो है त। नर्मली ढिलो भएछ भने रिप्लाई नै नगरेको चाहिँ राम्रो है। नर्मल्ली चाहिँ यदि त्यो मान्छे काम लाग्दैन भने काम लाग्छ भन्दा सरी भएर पनि भनेर भए पनि होइन रिप्लाई त गर्नै पर्यो है। अर्को नेक्स्ट हेरौँ है, कस्तो लाग्छ, कस्तो लाग्छ, कसैले केही कुरा विचार भन्यो अनि त्यो लास्टमा चाहिँ कस्तो लाग्यो त यो होइन, अथवा तपाईँको विचार के छ भन्नु पर्यो भने दौ ओमैमास्का। ओए मैले त आउने महिना कार किन्ने भनेको नि, दौ ओमैमास्का, कस्तो लाग्छ, के गरौँ यार है, के गर्दा बेटर होला अथवा चाहिँ के गर्दा ठिक होला, यसो केही सजेस्ट गर न भनेर जुन बेला भनिन्छ नि त होइन, त्यो बेलामा भन्न सकिन्छ हामीले जापानिज भाषामा दौ ओमैमास्का, दौ ओमैमास्का, कस्तो लाग्छ भन्न भनेको है। अथवा मैले त्यो केटीलाई बिहे गर्न लागेको है, दौ ओमैमास्का, कस्तो लाग्छ है, यस्तो बेलामा पनि यो कुरा प्रयोग गर्न सकिए। ओए त्यो केटा त मेरो बोयफ्रेन्ड भयो नि त होइन, केटीले पनि भन्न मिल्यो नि त होइन, ओए त्यो केटा त मेरो बोयफ्रेन्ड हो नि त, कस्तो लाग्छ, यो केटाको त चारवटा अलरेडी गर्लफ्रेन्ड छ भन्दैला होइन, what ever. कसैको विचार कस्तो लाग्छ भनेर सोध्नु पर्दाखेरि के भन्न सक्नुहुन्छ? दौ ओमैमास्का, दौ ओमैमास्का है त। अर्को नेक्स्ट हेरौँ है, अहिले त्यतै आउँदैछु। यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई कसैले चाहिँ अचानक फोन गर्यो होइन, साथीले फोन गर्यो, तपाईँ त्यही बाटो हुँदै जानुभएको छ होइन, अचानक ओइ मेरो घरमा आइज नि त भने होइन, तपाईँले के भन्नुहुन्छ? इमा मुकात्तेमास, म त्यतातिर नै लागिरहेको छु है, इमा मुकात्तेमास है। अथवा चाहिँ होइन तपाईँ चाहिँ कुनै सर्भिस सेन्टरको मान्छे हो होइन, तपाईँलाई कसैले चाहिँ फोन गरेर बोलायो, हाम्रो घरमा यो प्रब्लम भयो, अनि उसले चाहिँ आधी घन्टा भइसक्यो बोलाएको, तपाईँ पुग्नु भएन, अझै फेरि फोन आयो, तपाईँले के भन्न सक्नुहुन्छ? इमा मुकात्तेमास, म जस्ट आउँदैछु है, जस्ट त्यतितिर आउँदैछु, जस्ट थोरै टाइम लाग्छ होला भन्दाखेरि इमा मुकात्तेमास, त्यतातिर भएर चाहिँ अगाडि बढ्नु, जे उद्देश्य हो त्यतातिर अगाडि बढ्नु नै मुकात्तेमास हो है। इमा मुकात्तेमास, अहिले त्यतैतिरै लाग्दैछु भने आउँदैछु भनेको है त। अर्को नेक्स्ट हेरौँ है, अब छिट्टै पुग्छु है, तुरुन्तै पुग्छु, अब 1-2 मिनटमै पुग्छु, तुरुन्तै पुग्छु भन्नु पर्यो भने मौ सुगु चुकिमास, मौ सुगु चुकिमास, अब छिट्टै पुग्छु, मौ सुगु चुकिमास। अहिलेको थियो बाटोमा छु, आउँदैछु है, अब यो चाहिँ अब छिट्टै पुग्छु, यो पुगिसकेको अवस्था होइन है, अब पुग्न थोरै बाँकी छ, अब तर अब जस्ट पुगिसकेँ।
1-2 मिनटमै पुगेँ भन्नु पर्दाखेरि मौसुगु चुकिमास, अब तुरुन्तै पुग्छु है त। अर्को नेक्स्ट हेरौँ, ढिलो भए तर जन्मदिनको शुभकामना है। नर्मली इङ्ग्लिसमा हामीले के भनिन्छ? बिलेटेड ह्याप्पी बर्थडे भनिन्छ होइन। कसैको बर्थडे आज रहेछ तर हामीलाई भोलिपल्ट बल्ल थाहा भयो, बिलेटेड ह्याप्पी बर्थडे भनिन्छ नि त होइन। नेपालीमा त के भनिन्छ है? ओहो यार बिर्सेछु भनिन्छ, सकियो होइन। जापानिजमा के भन्नु पर्यो? ओसोकु नारिमासिता गा ओतान्जोबी ओमेदेतो गोजाइमास। खासै नयाँ त केही छैन, तर ओसोकु नारिमासिता गा भनेको ढिलो भयो तर ओतान्जोबी ओमेदेतो गोजाइमास, ह्याप्पी बर्थडे है। ओसोकु नारिमासिता गा ओतान्जोबी ओमेदेतो गोजाइमास, ढिलो भए तर जन्मदिनको शुभकामना है। तिमीलाई चाहिँ विस गर्न ढिलो भए भनेको है यो चाहिँ खास है। आज बर्थडे छ, भोलिपल्ट बल्ल थाहा पाएँ मैले, अथवा हिजो बर्थडे थियो बल्ल आज थाहा पाएँ होइन। ह्याप्पी बर्थडे त भन्नै पर्यो। कसरी भन्ने? ओसोकु नारिमासिता गा ओतान्जोबी ओमेदेतो गोजाइमास, ढिलो भयो तर जन्मदिनको शुभकामना है मेरो प्यारो साथी भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, यो शब्दको अर्थ के हो? नर्मली हामीले कोतोबा भनेर पढाएको थियो, त्यो कोतोबा भनेको शब्द अलिकति फरक भाषा के हो भन्दाखेरि परेको हुन्छ। ठ्याक्कै वर्ड भन्नु पर्यो भने ताङ्गो भन्छ है। ताङ्गो, कोनो ताङ्गो नो इमी वा नान देसका, यो शब्दको अर्थ के हो? जस्तै बोल्दा बोल्दै चाहिँ तपाईँलाई नर्मली जापानिज त आउँछ, तर त्यसले एउटा वर्ड यस्तो भन्यो कि तपाईँले त्यो वर्ड बुझ्नु भएन होइन। तपाईँले के भन्न सक्नुहुन्छ? कोनो ताङ्गो नो इमी वा नान देसका, कोनो ताङ्गो नो इमी वा नान देसका, यो शब्दको अर्थ के हो है? यो शब्दको अर्थ के हो भनेर सोध्नु पर्यो भने कोनो ताङ्गो नो इमी वा नान देसका भनेर सोध्न सक्नुहुन्छ है त। कोनो ताङ्गो नो इमी वा नान देसका, यो शब्दको अर्थ के हो है त। अर्को नेक्स्ट हेरौँ है, जापानिज भाषामा के भनिन्छ? जापानिज भाषामा के भनिन्छ? निहोनगोदे नान देसका मात्रै पनि भन्न मिल्छ, तर अलि जापानिज स्टाइलमा बोल्नु पर्यो भने चाहिँ निहोनगोदे नान्ते इमासका, नान्ते इउन देसका पनि भन्छ, नान्ते इमासका भन्दा नि हुन्छ है। निहोनगोदे नान देसका भन्दा अलिकति जापानिज है अलिकति भाइब आएन क्या, जापानिज भाषा त हो तर अलिकति हुन्छ नि त होइन, त्यो आएन। त्यो बेलामा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? निहोनगोदे नान्ते इमासका, निहोनगोदे नान्ते इमासका। जापानिज भाषामा के भनिन्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? निहोनगोदे नान्ते इमासका, निहोनगोदे नान्ते इमासका भनेको जापानिज भाषामा के भनिन्छ? कुनै पनि कुरालाई थाहा भएन जापानिज भाषामा के भन्छ होइन, यसलाई चाहिँ निहोनगोदे नान्ते इमासका, कोरेवा निहोनगोदे नान्ते इमासका यसरी भन्नुपर्छ है त। अर्को नेक्स्ट हेरौँ, राम्रोसँग बुझिन है, राम्रोसँग बुझिन राम्रोसँग सुनिन भन्दाखेरि पनि हुन्छ है। राम्रोसँग नसुन्नु नै राम्रोसँग नबुझ्नु हो नि त होइन। नर्मल्ली है कलिकता सुन्दा सुन्दा पनि बुझिँदैन, तर चाहिँ नर्मल्ली चाहिँ बुझिन है, राम्रोसँग सुनिन भन्नु पर्यो भने किकी तोरे मासेन देसिता, किकी तोरे मासेन देसिता भनेको राम्रोसँग बुझिन अथवा राम्रोसँग सुनिन, राम्रोसँग सुनेर दिमागमा क्याच गर्न सकिन भन्ने अवस्था है यो चाहिँ। किकी तोरे मासेन देसिता भनेको राम्रोसँग बुझिन, किकी तोरे मासेन देसिता भनेको राम्रोसँग बुझिन है त। अर्को हेरौँ, हल्का बुझेँ है, अघि चाहिँ एकदमै बुझेको थिएन, अब चाहिँ हल्का बुझेँ भन्नु पर्यो भने सुकोसी वाकारीमासिता, सुकोसी वाकारीमासिता, हल्का बुझेको यो पुरै बुझेको होइन है। सुकोसी वाकारीमासिता भनेको हल्का बुझे, थोरै बुझे भन्नु पर्यो भने सुकोसी वाकारीमासिता हल्का बुझे। अर्को हेरौँ है त, लगभग बुझे है, लगभग बुझे भन्न धेरै जसो अहिलेभन्दा अलि धेरै बुझे भन्नु पर्यो भने दाइताई वाकारीमासिता, दाइताई वाकारीमासिता। सुरुको स्टेप थियो है, यो स्टेप हो राम्रोसँग बुझेन, मतलब यसले बिल्कुलै बुझेन, यसमा चाहिँ हल्का बुझ्यो, यसमा चाहिँ धेरै जसो बुझ्यो, अझ 100% बुझेको होइन है। दाइताई भनेको लगभग बुझेँ, तर लगभग मतलब सबै चाहिँ होइन है। दाइताई वाकारीमासिता लगभग बुझे भन्ने भनेको है त। अर्को हेरौँ, राम्रोसँग बुझेँ, यो बल्ल चाहिँ एकदम राम्रोसँग बुझेँ, क्लियर भयो है। अब भन्नु पर्यो भने योकु वाकारीमासिता, योकु वाकारीमासिता राम्रोसँग बुझेँ, योकु वाकारीमासिता राम्रोसँग बुझेँ है त। योकु वाकारीमासिता भनेको के रहेछ? राम्रोसँग बुझेँ है त। अर्को नेक्स्ट हेरौँ, सम्झिन सकेको छैन, सम्झिन सकेको छैन भन्नु पर्यो भने ओमैदासेमासेन, ओमैदासेमासेन। ओ अस्ति नै हामीले के पढेको अरे त्यो बेला, ओ एन्सर भन्न त्यसको सम्झिनै सकिरहेको छैन होइन। के भन्नु पर्यो? ओमैदासेमासेन। ओइ त्यो साथी थियो नि हाम्रो, क्या मिल्ने साथी, त्यसको नाम के अरे, कस्तो याद नआएको मेरो होइन दिमागमा, यस्तो भनिन्छ नि त होइन। त्यो बेला के भन्नु पर्यो?
ओमोइ दासेमासेन, ओमोइ दासेमासेन सम्झिन सकेको छैन है, त्यो कुरा याद गर्न सकिरहेको छैन भनेर भन्दाखेरि ओमोइ दासेमासेन भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, शब्द बिर्सिए है, कुनै पनि कुरा जस्तो अब केही भन्न खोज्नुभयो तर त्यो वर्डलाई के भन्छ जापानिजमा, त्यो शब्द नै बिर्सेँ मैले, त्यो शब्दलाई जापानिजमा के भन्छ त्यो बेला भन्नु पर्यो ताङ्गो ओ वासुरेमासिता। ताङ्गो ओ वासुरेमासिता भनेको शब्द बिर्सिए, ताङ्गो भनेको शब्द बिर्सिए भनेको वासुरेमासिता, ताङ्गो ओ वासुरेमासिता भनेको शब्द बिर्सिए है, ताङ्गो ओ वासुरेमासिता भनेको शब्द बिर्सिए है त। अर्को नेक्स्ट हेरौँ है, अहिले सम्झिए, अघि एकदम कोसिस गरिरहेको थियो, अहिले चाहिँ बल्ल सम्झिए होइन, अहिले सम्झिए भन्नु पर्यो भने इमा ओमैदासीमासिता, भर्खर सम्झेर, अघिसम्म क्या गाह्रो भइरहेको थियो सम्झिनै सकिरहेको थिएन, भर्खर याद आयो नि त मलाई भनेर भनिन्छ नि त होइन। त्यो बेला के भन्न सक्नुहुन्छ? इमा ओमैदासीमासिता, अँ भर्खर सम्झे त्यसको नाम त होइन राम पो हो त है। इमा ओमोइदासीमासिता, इमा ओमोइदासीमासिता, इमा ओमोइदासीमासिता भनेको के रहेछ? अहिले सम्झिए। अर्को नेक्स्ट हेरौँ है, मैले पहिले सुनेको छु, यो जोक त मैले पहिल्यै सुने हो नि त, यस्तो जाब जोक कुन भन्ने यार, एउटै कुरा सयचोटि भनेर हुन्छ, म यो कुरा पहिल्यै सुनिसकेको छु भन्नु पर्यो भने किता कोतोगा आरिमास, किता कोतोगा आरिमास, मैले पहिल्यै सुनेको छु यो कुरा होइन। कसैले तपाईँलाई केही कुरा लगाउन आयो, ए यो त मैले पहिल्यै सुनेको हो, के भन्न सक्नुहुन्छ? किता कोतोगा आरिमास, किता कोतोगा आरिमास, मैले पहिल्यै सुनेको छु है त। अर्को नेक्स्ट हेरौँ, मैले पहिला सुनेको छैन भन्नु पर्यो नि त्यसकै अन्तिममा मासेन लगाउने, किता कोतोगा आरिमासेन, किता कोतोगा आरिमास भन्यो भने पहिले सुनेको छु, किता कोतोगा आरिमासेन भनेको सुनेको छैन, यो कुरा मैले पहिला सुनेको छैन भन्नु पर्यो भने किता कोतोगा आरिमासेन, सुनेको अनुभव छैन, मैले पहिला सुनेको अनुभव छैन भनेर भनेको है त। अर्को हेरौँ, खान्जीमा कसरी लेख्ने हो है, कुनै पनि वर्ड तपाईँलाई चाहिँ खान्जीमा लेख्न आएन, तपाईँले के भन्न सक्नुहुन्छ? खान्जीदे दौ खाकीमास्का, खान्जीदे दौ खाकीमास्का, खान्जीमा कसरी लेख्ने हो? खान्जीदे दौ खाकीमास्का, खान्जीमा कसरी लेख्ने हो भनेर भनेको है त। खान्जीदे खान्जीमा दौ कसरी खाकीमास्का लेख्ने हो, खान्जीमा कसरी लेख्ने हो भन्नु पर्यो भने यो भन्नु पर्यो है त, खान्जीदे दौ खाकीमास्का भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, तुरुन्तै फर्किहाल्छु, तुरुन्तै फर्किहाल्छु भन्नु पर्यो भने सुगुनी मोदोरिमास, सुगुनी मोदोरिमास भनेको तुरुन्तै फर्किहाल्छु, तुरुन्तै फर्किहाल्छु भन्नु पर्यो भने सुगुनी मोदोरिमास, सुगुनी मोदोरिमास, तुरुन्तै फर्किन्छ है, एकछिन नै म 2 मिनटमा तुरुन्तै फर्किहालेँ है भन्नु पर्यो भने सुगुनी मोदोरिमास। जस्तो तपाईँ कतै बाहिर निस्किन लाउनु भयो होइन, कोही मान्छे सर कति टाइम लाग्छ होला, सुगुनी मोदोरिमास, सुगुनी मोदोरिमास, तुरुन्तै फर्किन्छु भन्नु पर्यो भने यो युज गर्नु पर्यो है, सुगुनी मोदोरिमास। अर्को हेरौँ है, के गर्दा ठिक होला, के गर्दा ठिक होला भन्नु पर्यो भने नानी ओ सुरेबा ई देशका, नानी ओ सुरेबा ई देशका, के गर्दा ठिक होला, के गर्दा ठिक होला भन्नु पर्यो भने नानी ओ सुरेबा ई देशका, के गर्दा ठिक होला भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? नानी ओ सुरेबा ई देशका, नानी ओ सुरेबा ई देशका भने के रहेछ? के गर्दा ठिक होला। अर्को नेक्स्ट हेरौँ है, पटक्कै बुझिनँ है, के भने यार यो त म बिल्कुलै बुझिनँ, पटक्कै बुझिनँ भन्नु पर्यो भने जेनजेन वाकारी मासेन है, जेनजेन वाकारी मासेन भनेको पटक्कै बुझिनँ, बिल्कुलै बुझिनँ भन्नु पर्यो भने जेनजेन वाकारी मासेन है, पटक्कै बुझिनँ, जेनजेन वाकारी मासेन। अर्को नेक्स्ट हेरौँ है, राम्रोसँग व्याख्या गर्न सकिनँ, राम्रोसँग व्याख्या गर्न सकिनँ भन्नु पर्यो भने उमाकु सेचुमै देखिमासेन है, उमाकु सेचुमै देखिमासेन है। जस्तो तपाईँ चाहिँ कसैलाई चिट गर्दै हुनुहुन्छ होइन, ठ्याक्क समातिहाल्यो होइन, किनकि बाहना त बनाउनु पर्यो, तर उसलाई सबै थाहा भइसक्यो, तपाईँले के भनेर गफार्न सक्नुहुन्छ? मेरो मनमा के छ म चाहिँ राम्रोसँग भन्न आएन क्या मलाई, प्रायः जसो होइन, गफाडी चिटरहरू त्यस्तै भन्छन् नि त होइन, मलाई मेरो भित्र कति कुरा छ मलाई भन्नै आउँदैन, त्यो सब चिटर होइन, त्यस्तोलाई के भन्छ? उमाको सेचुमै देखिमासेन, मलाई राम्रोसँग व्याख्या गर्न आउँदैन अथवा सक्दिनँ, सकिनँ भन्नु पर्यो भने यसरी भन्नु पर्यो, उमाकु सेचुमै देखिमासेन, राम्रोसँग व्याख्या गर्न सकिनँ है। जे हो त्यही सरासर भने भइहाल्छ नि होइन, किन दुनियाँदारी यस्तो नाटक गर्नुपर्छ, पर्दैन नि त, जे हो त्यही भन्ने सिधै होइन, होइन भने होइन भन्ने, सकिहाल्यो।
उमाकु सेचुमेई देखिमासेन। अथवा यो कस्तो बेला नै प्रयोग गर्न सकिन्छ भने जस्तो तपाईँले बुझ्नु त बुझ्नु भएको छ, तर कसैलाई तपाईँले बुझाउनै सक्नु भएको छैन, उसले बुझ्ने तरिकाले तपाईँले बुझाउन सक्नु भएको छैन भने पनि यो सेन्टेन्स प्रयोग गर्न सक्नुहुन्छ है। उमाकु सेचुमेई देखिमासेन, उमाकु सेचुमेई देखिमासेन, राम्रोसँग व्याख्या गर्न सकिनँ। अर्को हेरौँ नेक्स्ट, प्रश्न खासै छैन है, प्रश्न खासै छैन। कसैले केही प्रोग्राम भइरहेको थियो, कसैले सोध्यो, तपाईँलाई केही सोध्नु छ भने सोध्नुहोस् है। तपाईँले के भन्न सक्नुहुन्छ? प्रश्न खासै छैन। त्यसलाई जापानिज भाषामा भन्छ सिचुमन वा तोकुनी आरिमासेन, सिचुमन वा तोकुनी आरिमासेन, प्रश्न खासै छैन। सिचुमन वा तोकुनी आरिमासेन, प्रश्न खासै छैन है त। सिचुमन भनेको प्रश्न, तोकुनी भनेको स्पेसल भनेको, आरिमासेन भनेको छैन है। प्रश्न स्पेसल छैन मतलब प्रश्न खासै छैन, केही सोध्नु छैन भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ है, यसको सट्टामा त्यो प्रयोग गर्न मिल्छ। अब यो चाहिँ मैले खास तपाईँहरूलाई भन्न खोजेको के हो भन्दाखेरि, के सिकाउन खोजेको भन्दाखेरि, यो कोरे र सोरे जुन छ नि, यसको सट्टामा तपाईँले जे पनि प्रयोग गर्न मिल्छ क्या। जस्तै यो कपडाको सट्टामा त्यो कपडा किन्न सक्छु, अनि यो कारको सट्टामा त्यो कार लान सक्छु भनेर कुनै पनि केही कुराको सट्टामा म यो युज गर्न सक्छु, प्रयोग गर्न सक्छु भन्न पर्यो भने यो प्रयोग गर्न सक्नुहुन्छ है। यसको सट्टामा त्यो प्रयोग गर्न मिल्छ भन्नु पर्यो भने कोरेनो खावारिनी सोरेवा चुकाएमास्का, कोरेनो खावारिनी सोरेवा चुकाएमास्का। जस्तो तपाईँले केही किनिसक्नुभयो तर तपाईँलाई त्यो कुरा मन परेन, तपाईँले त्यसलाई चाहिँ एक्सचेन्ज गर्न पर्यो, फिर्ता होइन कि एक्सचेन्ज गर्न पर्यो, त्यो बेलामा तपाईँले चाहिँ यसरी बोल्न सक्नुहुन्छ है। कोरेनो खावारिनी सोरेवा चुकाएमास्का, कोरेनो खावारिनी सोरेवा चुकाएमास्का, यसको सट्टामा त्यो प्रयोग गर्न मिल्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो लाग्दैन भन्नु पर्यो भने वातासिवा सौ ओमैमासेन, वातासिवा सौ ओमैमासेन, मलाई त्यस्तो लाग्दैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? वातासिवा सौ ओमैमासेन। वातासिवा भनेको मलाई, सौ भनेको त्यस्तो, लाग्दैन भनेको ओमैमासेन, वातासिवा सौ ओमैमासेन भनेको मलाई त्यस्तो लाग्दैन। अर्को नेक्स्ट हेरौँ, के भनेर पढिन्छ? कुनै पनि कुरा तपाईँलाई जस्तो आएन होइन, खान्जी आएन तपाईँलाई चाहिँ यसलाई के भनेर पढिन्छ भन्नु पर्यो भने दौ योमी मास्का, दौ योमी मास्का कसरी पढिन्छ भनेको अथवा के भनेर पढिन्छ, कुरा एउटै नै हो होइन। कसरी पढिन्छ मतलब नै दौ योमी मास्का है, के भनेर पढिन्छ भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है, कसरी लेखिन्छ भन्नु पर्यो भने दौ खाकी मास्का। जस्तो तपाईँ खान्जी दियो, एकदम खतरा खान्जी दियो, एकदम गुजुल्टो गुजुल्टो होइन, तपाईँले बुझ्दै बुझ्नुहुन्थ्यो कसरी लेख्ने लेख्ने हो होइन, त्यो बेला तपाईँले सोध्न सक्नुहुन्छ दौ खाकी मास्का, दौ खाकी मास्का भनेको कसरी लेखिन्छ, दौ खाकी मास्का कसरी लेखिन्छ है त। अर्को नेक्स्ट हेरौँ है, कसरी उच्चारण गरिन्छ, कसरी उच्चारण गरिन्छ भन्नु पर्यो भने दौ हाचुअन सिमास्का, दौ हाचुअन सिमास्का है। के कसरी उच्चारण गर्ने हो कुनै पनि कुरा, जस्तो अब होइन धेरै कुराहरू जस्तो केही उच्चारण गर्न अलिकति होइन हुन्छ नि त, मान्छेहरूको आफ्नो आफ्नो टोन हुन्छ नि त होइन, त्यो टोन चाहिँ भन्न आएन है, त्यो चाहिँ उच्चारण गर्न आएन भने चाहिँ दौ हाचुअन सिमास्का कसरी उच्चारण गरिन्छ भनेर सोध्न सकिन्छ है। ठिक छ, दौ हाचुअन सिमास्का भनेको कसरी उच्चारण गर्न सकिन्छ भनेर सोध्न मिल्छ है त। यसलाई उच्चारण, यसको उच्चारण गर्ने तरिका के हो भन्नु पर्यो भने चाहिँ दौ हाचुअन सिमास्का भनेर भन्न सकिन्छ है त। अर्को नेक्स्ट हेरौँ, यो निशुल्क हो, यो निशुल्क हो, यसको पैसा लाग्दैन भन्नु पर्यो भने कोरेवा मुर्यो देशका, कोरेवा मुर्यो देशका, यो निशुल्क हो भनेर सोध्न सकिन्छ। यसलाई भन्छ कोरेवा मुर्यो देशका, यो निशुल्क हो भनेर सोध्न सकिन्छ है। कोरेवा मुर्यो देशका है त। अर्को नेक्स्ट हेरौँ, यति नै छ। Thanks for watching. मितेकुरेते आरिगातो गोजाइमासु। तपाईँलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र मिन्नासम्म आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। 一緒に頑張りましょう。 Bye bye.